त्यही अनुसारले यहाँहरूले समाचार सम्प्रेषण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। एक्टर टेक वान भन्ने बित्तिकै यो नामबाट नै प्रष्ट हुन्छ, कतिवटा टेक हुन्छ त। यो चलचित्र सुरुवात मात्रै हो। चाहिँ चलचित्र बनाउँदै है सही छु म। निर्माताको रूपमा उहाँ चलचित्र क्षेत्रमा आउनुभयो, त्यो किस्सा पनि अनौठो छ। हिरो हुन्छु भनेर बनाएको, हुन पाइएन भन्नेवाला अहिले चर्चा गरौँला। 10 वर्ष यता उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गर्नुभएको छ र ती लगभग सबै चलचित्रहरू ब्लकबस्टर भएका छन्। यसर्थ पनि मैले उहाँलाई सुपरस्टारको ट्याग दिएको हुँ। अब प्रदीप खड्काको नाम सुन्ने बित्तिकै जनजनमा हामी त हिजो मात्रै हामी भ्याली बाहिरको टुर एउटा टुर गरेर पनि आयौँ, नहुँदो रहेछ हामीले थाहा पायौँ। उहाँको चर्चा जनजनमा छ, यसर्थ पनि उहाँ सुपरस्टार हुनुहुन्छ नेपाली चलचित्रको र एक्टरको एक्टर। प्रदीप खड्काज्यूको लागि म यहाँहरूको तालीको अपेक्षा गरेँ। अब अन्त्यमा यस चलचित्रको एकजना प्रमुख पात्रको नाम हामी ससम्मान लिन चाहन्छौँ, राजबल्लभ कोइराला उर्फ आरबिके। हामी सबैले आरबिके दाई भनेर चिन्छौँ। आज उहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँ संयुक्त राज्य अमेरिका बस्दै आउनुभएको छ र करिब 10 वर्षपछि नेपाली चलचित्रमा यो चलचित्रबाट उहाँले पुनरागमन गर्दै हुनुहुन्छ। र तपाईँहरूलाई एउटा खुसीको खबर सुनाइहालौँ, उहाँ हाम्रो चलचित्रको प्रिमियर इभेन्टको लागि नेपाल आउँदै हुनुहुन्छ। पक्कै हामीले उहाँलाई एयरपोर्ट जानेछौँ उहाँलाई लिन है त। उहाँ अब केही दिनमा उहाँ नेपाल आउने कार्यक्रम रहेको छ र त्यसपछि तपाईँहरूसँग साक्षात्कार पनि गर्नुहुनेछ।
कन्सेप्ट बनाइसकेपछि हामीलाई उहाँहरूसँग काम गर्दा कतिको पोसिबल होला त, के हामी सकिन्छ भन्ने कुरा आइसकेपछि अनि हामीले हाम्रो स्टोरीलाई ओके let's try, एकचोटि गएर कुरा गरौँ, कुरा गरिसकेपछि हुनसक्छ। सो यो कास्टको लागि डिरेक्टरकै डिमान्ड थियो भन्दा हुन्छ। म माइक पनि डिरेक्टरलाई नै दिन्छु।
डेफिनेटली।
हस्, thank you दाइ। फर्स्टली त सबैजनालाई thank you so much, आफ्नो यो एकदम इम्पोर्टेन्ट टाइम छुट्याएर यहाँ आइदिनु भएको छ हाम्रो इन्भिटेसन स्वीकार गरेर। अनि यो कास्टिङको विषयमा भन्नुपर्दा चाहिँ मैले यो स्टोरी 2 इयर्स ब्याक लेखेको थिएँ। अनि त्यो टाइम लेख्दाखेरि चाहिँ यो हाम्रो स्टोरी चाहिँ कस्तो भन्दाखेरि एउटा साधारण एउटा यङ केटाले देखेको एउटा ड्रिमको स्टोरी हो। अब ड्रिम पछ्याउने क्रममा चाहिँ कति हर्डल्सहरू आउँछ, कति सर्कमस्टान्सहरू आउँछ होइन, कति अप्ठ्यारोहरू फेस गर्नुपर्छ भन्ने कुराको कथा चाहिँ हाम्रो एक्टरको स्टोरी हो। अनि त्यो हिसाबमा मैले अब त्यो कास्टिङ गर्दै जाँदा गर्दै जाँदा यसो सोच्दा को को पर्फेक्ट हुन्छ सोच्दाखेरि चाहिँ मलाई प्रदीपजीको नाम आयो क्या। Because त्योभन्दा पहिला चाहिँ मैले प्रदीपजीलाई भेटेको थिएन। हामी इन्डस्ट्रीमा मैले 7-8 इयर्स काम गरेँ पनि प्रदीपजीसँग मेरो पर्सनल भेटघाट चाहिँ थिएन त्यो टाइमभन्दा पहिला। अनि पछि मैले जब स्टोरी मेरो प्रड्युसर्स दाइलाई पिच गरेँ अनि they like it. अनि उहाँलाई मन परिसके पछाडि चाहिँ ल कुरा गरौँ न भनिसकेपछि यो मिटिङ चाहिँ प्रड्युसर्स दाइहरूले एरेन्ज गर्नुभएको थियो। अनि मैले त्यति बेला प्रदीपजीलाई स्टोरी नरेट गरेँ अनि लाइक it, उहाँलाई पनि मन पऱ्यो। त्यति बेला प्रदीपजी I guess सायद कमिनोमा बिजी हुनुहुन्थ्यो, कमिनोको वर्कसप चलिरहेको थियो। अनि कमिनो पछाडि अर्को ऐरी समथिङ कति थियो। अनि मैले प्रदीपजीको लागि यो स्टोरीमा प्रदीपजीभन्दा अरू बेस्ट एक्टर कोही पनि थिएन क्या। त्यो हिसाबले गर्दा यो फिल्म बन्न नै मलाई 2 वर्ष टाइम लाग्यो क्या। मैले 1.5 इयर्स त प्रदीपजीको डेट मात्र वेट गरेको छु, because यो मुभीको लागि प्रदीपजीभन्दा बेस्ट एक्टर चाहिँ नेपाल फिल्म इन्डस्ट्रीमै छैन क्या। That's the reason होइन। अनि प्रदीपजीको डेडिकेसन, प्रदीपजीको हार्डवर्क, प्रदीपजीको ट्यालेन्ट सबै कुराले चाहिँ म एकदम इन्सपायर थिएँ।
Definitely.
अनि त्यो कुराले गर्दा मेरो मुभीको लागि बेस्ट कास्ट प्रदीपजी हुनुहुन्थ्यो। अनि फर्स्टमा हामी प्रदीपजीसँग भेट्यौँ, स्टोरी डिस्कसनमा बस्यौँ अनि उहाँलाई मन पऱ्यो। अनि उहाँ साइन भइसके पछाडि मलाई दुईजना एक्ट्रेसेसहरू यस्तो चाहिएको थियो कि त्यो डिफ्रेन्ट पर्सनालिटिजहरूको क्या। अनि एउटा चाहिँ एकदम क्युट छ, एउटा हुन्छ नि त्यो फेस चाहिएको थियो, जसमा चाहिँ मैले लास्ट टाइम मलाई एकजनाले चाहिँ रेकमेन्ड गर्नुभएको थियो, दिलीप दाईको छोरी पनि she is very interested in films है। अनि उहाँ चाहिँ युएसमा हुनुहुन्छ, उहाँ पनि एकदम डेडिकेटेड हुनुहुन्छ, उहाँ नेपाली फिल्म्समा के गर्न चाहनुहुन्छ भनिसके पछाडि चाहिँ मैले दिलीप दाई थ्रु नै दिव्याजीलाई कन्ट्याक्ट गरेको थिएँ। अनि दिव्याजीलाई स्टोरी हामी चाहिँ अनलाइन मार्फतै स्टोरी डिस्कस गरिसकेपछि उहाँलाई मन पऱ्यो अनि उहाँ पनि यो फिल्म गर्न राजी हुनुभयो। अनि मलाई अर्को एक्ट्रेस चाहिँ कस्तो चाहिएको थियो, एकदम बोल्ड एन्ड ब्युटिफुल हुन्छ नि, like none other than आना। अनि आनासँग मेरो फ्रेन्डसिप अलिक पुरानो पनि हो, हामी 4 इयर्स ब्याक 5 इयर्स पहिला पनि भेटेको थियौँ। त्यसपछि मैले आनालाई पनि, आना I'm doing this है, म चाहिँ यस्तो गर्दैछु, एकपल्ट भेटौँ न भनिसकेपछि आना पनि आयो, हामीले भेट्यौँ। अनि आनालाई मैले स्टोरी नरेट गरिसके पछाडि चाहिँ लाइक it, उसलाई पनि मन पऱ्यो। अनि त्यसपछि यो कास्ट चाहिँ जुरेको हो। अनि amazingly I'm thankful to all of them. एउटा डेब्यू प्रोजेक्टमा पनि मैले यति राम्रो कास्टिङ क्रू पाएको छु, यति राम्रो प्रड्युसर्स दाइहरू पाएको छु होइन। अनि त्यसले गर्दा चाहिँ I'm blessed त्यो कुरामा चाहिँ। फिल्म एकदमै अब तपाईँहरूले ट्रेलर हेरिसक्नु भएको छ, I hope तपाईँलाई ट्रेलर पनि राम्रो लागेको छ। फिल्म यो त ट्रेलर मात्र, प्रदीपजीले लास्टमा पनि भनिसक्नुभयो, यो त झलक मात्र हो, कम्प्लिट फिल्म त बाँकी छ। कम्प्लिट फिल्म चाहिँ माघ 16मा हेर्नुहुन्छ, तपाईँलाई अभियसली मनपर्नेछ। Thank you.
Thank.
यो स्टोरी चाहिँ एउटा मुभीमा भन्नुको लागि अलिकति इम्पोसिबल थियो कि स्टोरी लाइन लामो थियो। अनि यो चाहिँ अलिकति जनर वाइज अब भन्न मिल्छ कि मिल्दैन, बस भन्न मिल्छ कि अब अलिकति यो मुभी, हाम्रो मुभी चाहिँ हाइस्ट मुभी हो, नेपालको one of the biggest heist movie हो यो चाहिँ। अनि टेक टूमा चाहिँ अझ बिगेस्ट हाइस्ट हुन्छ क्या। अनि मलाई टेक टू एकैपटक बनाउनुको लागि चाहिँ बजेट वाइज पनि प्रब्लम थियो। त्यो टेन्टेटिभली नेपालको one of the biggest cinema बन्नेवाला छ। अनि त्यो हिसाबमा चाहिँ हामीले डिसाइड गरेर चाहिँ फर्स्टमा टेक वान बनाऊँ, एन्ड then take वानको अपार सफलतापछि चाहिँ we will move to take two भनिसके पछाडि त्यसरी प्लान गरेको यो चाहिँ।
हजुर, सो आज रिभिल भइसकेको छ है यहाँ ट्रेलर रिलिजमा। This is just the take one, अझ पनि पार्ट आउने नै छ। अनि first part I am sure trailer हेरेरै कतिजनाले मन पराइसक्नु होला, झन् चलचित्र हेरेपछि त धेरै कुरा हुन्छ।
कुरा टिका टिप्पणीहरू भइरहेको थिए है के र सीको रूपमा, किनभने सुरुमा पनि हामीले किन के राखियो भनेर धेरै पछाडि थाहा पाएको कुरा हो कि एक्टर भन्ने नाम चाहिँ अर्कै फिल्मले लिइसकेको र रिलिजमा पनि आइसकेको छ अहिलेको टाइममा। र तपाईँहरूले चाहिँ विकास बोर्डलाई त्यो बेलामा जो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पैसाको कुराबाट चाहिँ आएर चाहिँ नाम एक्टर चाहिँ एक्टरमा सहमति भयो भन्ने कुराहरू पनि आयो। पहिला त्यहाँबाट चाहिँ जान्न चाहन्छु म, के हो नाम किन एउटै जुझ्न गयो?
यो पहिलो कुरा त एउटा नाम होइन, यो हामी तपाईँलाई पहिले क्लियर गर्न चाहन्छौँ। उहाँको एक्टर हो र मेरो एक्टर टेक वान हो। मैले बनाइरहेको चलचित्रको नाम चाहिँ एक्टर टेक वान हो। एक्टर फरक हो र एक्टर टेक वान चाहिँ फरक हो।
टेक वान त पछि थपिएको भन्ने कुरामा आउँछ नि।
होइन, पछि थपेको होइन, एक्टर टेक वान नै हो। काम गर्ने बेलामा टाइटल्सहरू कहिलेकाहीँ चेन्ज हुन्छ, तर हाम्रो एक्टर AKTOR भनेर हामी पहिले रजिस्टर गरेको हो र उहाँहरूको सिनेमा छ भन्ने हामीलाई थाहा पनि थिएन पहिलो कुरा त। र सेकेन्डली उहाँहरूले हामीसँग एक दुईपल्ट कुरा गर्न खोज्नु भएको थियो। सो हामीले चाहिँ क्लियरली के भनिदियो भने हाम्रो सिनेमाको नामै डिफ्रेन्ट हो, एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो। Thank you.
यस्तो हो, ढिलो म नभएको होइन, कतै कतै टाइम ठाउँमा म ढिलो पुगेको परिस्थितिले छ, तर आज चाहिँ होइन। बट स्टिल आज टाइममा आउँदा आउँदै पनि हाम्रो प्रोग्राम चाहिँ टाइममा सुरु हुन सकेन र as a team I also apologize to it. सुरुमै गर्नुपर्ने थियो तर त्यो ध्यान गएन, किनभने टाइममा आइसकेको थिएँ अनि त्यो चिज ध्यानमा आएन, तर सम्झाइदिनु भएकोमा। र हामी सबै एउटा पार्ट अफ मेसिन जस्तो हो, कुनै पनि एउटा कम्पोनेन्ट विक हुँदाखेरि त्यो गाडी कुद्न सक्दैन, अगाडि त्यो मेसिन चल्न सक्दैन। त्यही भएर म पनि त्यतिकै भागीदार छु यो चिजमा। र त्यही भएर यो टिमको तर्फबाट हामी एक्सक्युज माग्न चाहन्छु। स्टार सुपरस्टार भन्ने कुरा म खासै मान्दिनँ होइन, एक्टर हो, कलाकार हो, फिल्मको एउटा पार्ट मात्रै हो। मैले अघि पनि भने फिल्म त झन् एक्टरको मिडियम हुँदै होइन, होइन, फिल्म डिरेक्टरको मिडियम हो। उहाँहरूले जे बनाउनुहुन्छ म त्यसको एउटा सानो एलिमेन्ट मात्रै हो, कम्पोनेन्ट मात्रै हो। म आफै पनि टाइममा पुग्न एकदमै रुचाउने मान्छे हो। मलाई ढिलो पुग्यो भने एकदमै धेरै एङ्सियस भएर जान्छु म, एकदम धेरै एङ्जाइटी हुन्छ मलाई, ला मैले कतिजनालाई कुराइरहेको छु भने जस्तो लाग्छ होइन। एकदम सकेसम्म म टाइममा पुग्ने ट्राई गर्छु, त्यही भएर त्यो क्वेसन म खासै रिलेट गर्न सक्दिनँ हजुर है।
So thank you so much अनि once again so sorry, and with this we'll end it. बाहिर फेरि पनि तपाईँहरूले केही प्रश्नहरू, फोटोहरू खिच्न सक्नुहुन्छ सबै।